साथीहरू, आज म छु ताप्लेजुङको पाथिभरा एकदमसँगले हाई धेरै अग्लो ठाउँमा हैन। यहाँ भनेको चाहिँ कसैले पनि हेलिकप्टर प्लेन ल्याएर आउन सक्दैन, मान्छे पैदलै आउनुपर्ने हुन्छ। यहाँको जुन यस्तो छ मौसमहरू चाहिँ टक्कसँगले यतातिर हिमाल देखिरहेको छ। यतातिरको हिमाल देखाइदेऊ त क्यामेराम्यानले, यतातिरको हाम्रो यो हिमाल तल ल ल ल ल भएको देखाइदिनु होला। यो चाहिँ हिमाल देखिरहेको छ होइन। यो यस्तो हाईमा छौँ हामी, सर पहाड पर्वतहरू
हिमाल चाहिँ माथि छ।
देखिन्छ। एकदम राम्रो ठाउँ छ होइन टक्कसँगले। ल गाइज, आज चाहिँ हाम्रो यो ताप्लेजुङको हामी माथि छौँ। आजको दृश्यहरू चाहिँ तपाईँहरूले यस्तो हेर्न सक्नुहुन्छ होइन। हामी चाहिँ माथि माथि, बादल चाहिँ तल तल छ होइन। यस्तै छ, रमाइलो रमाइलो छ।
अब देख उहाँ।
कुहिरोहरू लगाइरहेछ, घरि छोपिन्छ घरि लाग्छ होइन। टक्कसँगले लाएर यस्तो छ मौसमहरू, फुलै फुल फुलेका छन् यसरी टक्कसँगले लाएर। ल सरस्वतीजी, तपाईँको केही छ दुई शब्द भन्नु?
अब यत्रो इच्छा लिएर आइयो, पाथिभरा मन्दिर घुमियो, अब फेरि मनोकामना पुरा हुन्छ कि भन्ने आश छ।
आश छ। ल तपाईँको आश चाहिँ
मलाई विश्वास छ माता पाथिभरा माताले मेरो विश्वास पुरा गरिदिनुहुन्छ होला।
ठिक छ, ठिक छ। तपाईँको जुन विश्वास छ पुरा होस्। र यो भिडियो हेर्दै गर्नुहुने दर्शक महानुभावहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ, कस्तो तरिकाले तपाईँ सूचना दिन चाहनुहुन्छ?
तपाईँहरूलाई पनि विश्वास छ भने आउनु माता पाथिभरा, राम्रो छ ठाउँ, भ्रमण पनि गर्नुहुन्छ, मान्छेहरू पनि धेरै आउँछन् यहाँनिर विश्वास लिएर। अब के भन्नु अरू त।
तपाईँको यो दुई शब्दलाई धन्यवाद, thank you so much. हाम्रो यो चाहिँ पाथिभरा जाने क्रममा हाम्रो यो सानो पाथिभरा कि के भन्छ हौ, मैले त बिर्सेँ। उद्घाटन टक्क यहाँ पूजासुजा गरेर हामी माथि जान सक्छौँ। छिर्ने द्वार है यो चाहिँ। हाम्रो पाथिभरा जाँदाखेरि छिर्ने द्वारको पहिलोचोटि हामीले पूजा गरेर यहाँबाट हामीले चोखिएर माथि जानुपर्ने हुन्छ। सरस्वतीजी, तपाईँको फोटो पनि भइरहेछ, भिडियो पनि भइरहेछ, तपाईँ आउनु होला होइन, धेरै रहर नगर्नु।
मलाई फोटो चाहियो, भिडियो चाहिएन।
यतातिर हाम्रो दाई दिदीको पनि एकदमसँगले दामी भइरहेछ होइन। पाथिभरा परिक्रमा गर्ने हाम्रो एकजना यहाँ कुकुर मारमा हुनुहुन्छ। ल तपाईँसँग एउटा इन्टरभ्यू हुँदैछ, आऊ कान्छी, आऊ आऊ। अनि बिहान एकचोटि पाथिभरा गएर आएको होइन? ल बिहान पाथिभरा एकचोटि गएर आएको, फेरि जाँदै हुनुहुन्छ हाम्रो कान्छी। ल राम्ररी जानु होला, अब छैन बिस्कुटहरू केही छैन न त दिन्थे। ल ल कान्छी, ल एकचोटि फेरि गएर आउनु होला। ल साथीहरू हेर्नु होला, हाम्रो तीर्थयात्रुहरू सबैजना खुसीको साथ हिँड्दै हुनुहुन्छ। ल हाम्रो यो स्थिति यस्तो छ साथीहरू, एकदम राम्रो छ होइन तीर्थयात्रुहरूको लागि हिँड्ने। अब हामी लगभग त्यस्तै 10देखि 15 मिनट हिँड्यो भने चाहिँ हामी लगभग गन्तव्यमा पुग्छौँ होला होइन। अब यतातिर सबै हरियालीहरू यस्तै हो। अब जङ्गलहरू, गुराँसको फुल चाहिँ फुलेको छैन, गुराँसको बोटहरू छ, हेरेर हामीले थाहा पाइहालिन्छ। अनि ब्रो कस्तो भयो त यो तीर्थयात्रा गर्दाखेरिको अनुभव?
धेरै थाकियो तर जे होस् सन्तुष्टि चाहिँ पाएँ।
सन्तुष्टि पायो होइन। अब यो ठाउँमा रुखहरू हो, अब बाटो चाहिँ यस्तो छ, अपडेटहरू टक्क।
राम राम अनि मान्छे त
ल हामी चाहिँ अब यहाँ एउटा पसल छेउमा आइपुगेको छौँ साथीहरू, भाइहरू बसिरहेछन् यतातिर। यस्तो छ। ल ल लाग्नुपर्छ, लाग्नुपर्छ होला भाइ, ल जाउँ, हिँड्नुपर्छ। बाटोमा चाहिँ साथीहरू बरियाहरूले यसरी सामान आवत जावत गर्ने गर्छन्, केजीको हिसाबले हुन्छ अरे। अब यस्तै छ। ल ब्रदरहरू बिस्तारै है, थकाइ लाग्छ है। ल दाइ बिस्तारो है, थकाइ लाग्छ है।
ल बिस्तारो। ल साथीहरू, जङ्गल यस्तो छ, यस्तो अनाकन्टा जङ्गल छ। अब ताप्लेजुङ बजार है साथीहरू। ल तपाईँहरूलाई म अपडेटहरू देखाउँदै जानेछु। अब यस्तै छ मौसमहरू, यस्तो छ होइन। तीर्थयात्रुहरू आउँदै हुनुहुन्छ उताबाट, गुडुङ डुङडुङ तीर्थयात्रुहरू आउँदै हुनुहुन्छ मजाले सबैजना। ल खुसी भएर आउँदै। यो चाहिँ सबैभन्दा तल्लो फेदीबाट। आहा वनमा फुल्यो फुलै फुल, बास्ना चल्यो मनैमा, हाँसो हाँसो लाग्न थाल्यो, नाचो नाचो लाग्न थाल्यो, भन्नै नहुने के मात्रै लाग्यो नि होसै नहुने, भन्नै नहुने के मात्र लाग्यो नि होसै नहुने। अब चाहिँ हामी फर्किँदैछौँ। यो एकचोटि हेर्नु होला फुलबारीहरू, यो ताप्लेजुङमा कति राम्रो छ होइन। यो फुलबारीहरू हेर्दाखेरि उजाड जस्तो देखिन्छ, तर यो फुलबारी हो।
यहाँ माथिबाट आएको हामी, अझै अब तल जाँदैछौँ।
हुस्से हुस्से।
सानो भाइ पनि यता हेर्देऊ त भाइ। अब जाँदैछौँ नि, हामी ओर्लिँदैछौँ।
मेरो भाइ। वाट्सएप भन, वाट्सएप। लगाइ।
हामी जाँदैछौँ।
पानी पर्ला पर्ला जस्तो छ।
अब चाहिँ जाडो जाडो हुँदैछ, यहाँ कुहिरोले आइसक्यो। अब बिस्तारै हिँड्दै जाने हो।